सर्वप्रथम यो भिडियो हेर्नु र सुन्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला।
नेतालाई पैसासँगै के के दिएर राजदूत सिफारिस भइन् मेनपावरवाली शर्मिला। सोमबार साँझ सरकारले विभिन्न 14 देशका लागि राजदूत सिफारिस गरेको छ। आजकल नेताहरूले कोटा नबाँडेसम्म जनताले भात खान पनि पाउँदैनन्। 14 देशका लागि सिफारिस भएका राजदूत मध्ये कांग्रेस कोटामा 6 जना परेका छन्, माओवादी 4, राष्ट्रिय प्रजातन्त्र पार्टी 3 र फोरम लोकतान्त्रिकको कोटामा 1 परेका छन्। केही राम्रा नेता अर्थात् कूटनीतिज्ञ राजदूत भएका भए पनि केही भने पैसाकै बलमा राजदूत सिफारिस भएका छन्। पैसा देखाएर राजदूत बन्ने एक नम्बर मेन पावरवाली हुन् फोरम लोकतान्त्रिककी सिफारिसमा परेकी शर्मिला पराजुली। पराजुली ओमनका लागि राजदूत सिफारिस भएकी हुन्। उनको धन्दा नेपाली युवा युवतीलाई विदेश सप्लाई गर्नु र पैसा कमाउनु बाहेक अरू छैन। सोही पैसा नेतालाई बाँडेकै आधारमा उनी राजदूतको रूपमा सिफारिस हुन सफल भएकी हुन्। शर्मिला पैसाकै कारण नेताको नजिक छिन् भन्ने कुराको पुष्टि गर्ने विभिन्न आधार छन्। यसअघि ओली सरकारको पालामा समेत उनी ओमनकै लागि राजदूत सिफारिस भएकी थिइन्। यो उनको राजदूत सिफारिस श्रृङ्खला दोस्रो हो। 36 वर्षीय शर्मिला नेतालाई आफ्नो बसमा राख्नका निम्ति जस्तो सुकै मूल्य चुकाउन पनि तयार छिन्। पैसाको खोलो बगाएर राजदूतको दौडमा उनी निरन्तर थिइन्, जसले उनको मेन पावरी शक्तिलाई सर्वशक्तिमान बनाउने देखेर उनी राजदूत बन्ने होडमा नेताको कोठा कोठा पुग्ने गर्थिन्। कोठा कोठा पुगेर नेतासँग विभिन्न सम्झौता गर्ने शर्मिलासँग कूटनीतिक बहस गर्ने क्षमता र अनुभव भने शून्य छ। यसअघि उनी मलेसिया र दुबईमा बसेर नेपाली युवा युवतीलाई विदेश सप्लाईको सेटिङ मिलाउँदै आएकी थिइन्। पछिल्ला दिनमा भने ओमनलाई केन्द्र बनाएर युवा युवती सप्लाईका लागि सेटिङ गर्नु उनको दैनिकी हो। सोही सेटिङका क्रममा राजदूतावासले अप्ठ्यारो परेपछि उनले नेतासँगको साँठगाँठपछि राजदूत नै खान लागेकी हुन्। यो उनको लामो समयदेखिको प्रयास र प्रतीक्षाको फल हो। फोरम लोकतान्त्रिक अर्थात् विजय कुमार गच्छेदारको पार्टीको तर्फबाट शर्मिला राजदूत सिफारिस भएकी हुन्। यसबाट पनि थाहा हुन्छ गच्छेदार सरकारमा नभए पनि शर्मिलाको शक्ति कति छ। सरकारमा सहभागी नै नभएको पार्टीको तर्फबाट सिफारिस भएको उनको नाम मन्त्री परिषद बैठकले पारित गरेको छ। उनी अब राजदूतको सुन्दर सपना सहित मेन पावरको सेटिङ गर्दै दूतावास छिर्नेछिन्। त्यसका लागि उनले संसदीय सुनवाईको भने सामना गर्नुपर्ने हुन्छ। शर्मिला परिवारसहित मेन पावरमा संलग्न दलालीमा सक्रिय छिन्। उनका श्रीमानको मेन पावर कम्पनी नै छ। विमल ढकालले फ्लोरिड नामको मेन पावर कम्पनी चलाउँछन्, जहाँबाट युवा युवती विदेश सप्लाई गर्नु नै शर्मिलाको मुख्य भूमिका हो। तर अब उनी महामहिम राजदूतको रूपमा सिफारिस भएकी छिन्। के अब शर्मिला राजदूत भएपछि उनको परिवारलाई युवा युवती विदेश पठाउने सेटिङ मिलाउन मात्र सहज हुने हो कि ओमनमा नेपालको प्रतिनिधित्व गरेर उनले नेपालको राजदूतको जिम्मेवारी पूरा गर्लिन्? यो गम्भीर प्रश्नलाई व्यवस्था गर्दै सरकारले नाम सिफारिस गरेपछि शर्मिलालाई चिन्नेहरू राजदूत भनेको युवा युवती विदेश सप्लाई गर्ने दलाल नै रहेछ भनेर चित्त बुझाउलान् होइन त कि कसो? सरकारले सिफारिस गरेका अन्य राजदूतहरू यस प्रकार छन्। श्रीलङ्का विशम्बर प्याकुरेल काङ्ग्रेस, बङ्गलादेश डाक्टर चोपलाल भूषाल काङ्ग्रेस, UAE Asha Lama Congress, Japan Pratibha Rana Raprapa, Denmark Yuvnath Lamsal माओवादी केन्द्र, बहराई पदम सुन्दास माओवादी केन्द्र, अस्ट्रेलिया लक्की शेर्पा माओवादी केन्द्र, कतार रमेश प्रसाद कोइराला काङ्ग्रेस, साउदी महेन्द्र सिंह माओवादी केन्द्र, दक्षिण कोरिया अर्जुन जङबहादुर सिंह काङ्ग्रेस, इजरायल निरञ्जन थापा राप्रपा, म्यानमार भीम उदास काङ्ग्रेस, स्पेन भरत रायमाझी राप्रपा। यी थिए विभिन्न देशका लागि सिफारिस गरिएका नेपाली राजदूतहरू। तपाईलाई यस समाचारप्रति के प्रतिक्रिया छ? यसरी पैसासँगै राजदूत सिफारिस हुनुलाई तपाईँ के भन्नुहुन्छ? र यसले पछि गएर विभिन्न देशमा पर्ने नेपालीहरूको समस्या बुझ्न सजिलो हुन्छ त कि हुँदैन? यसप्रति तपाईँको गम्भीर कमेन्ट गर्न नबिर्सिनुहोला। एउटा कमेन्टले धेरै असर पर्न सक्नेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नेतालाई पैसासँगै केके दिएर राजदूत सिफारिस भइन् मेनपावरवाली शर्मिला। सोमबार साँझ सरकारले विभिन्न 14 देशका लागि राजदूत सिफारिस गरेको छ। आजकल नेताहरूले कोटा नबाँडेसम्म जनताले भात खान पनि पाउँदैनन्। 14 देशका लागि सिफारिस भएका राजदूत मध्ये कांग्रेस कोटामा 6 जना परेका छन्, माओवादी 4, राष्ट्रिय प्रजातन्त्र पार्टी 3 र फोरम लोकतान्त्रिकको कोटामा 1 परेका छन्। केही राम्रा नेता अर्थात् कूटनीतिज्ञ राजदूत भएका भए पनि केही भने पैसाकै बलमा राजदूत सिफारिस भएका छन्। पैसा देखाएर राजदूत बन्ने एक नम्बर मेन पावरवाली हुन् फोरम लोकतान्त्रिककी सिफारिसमा परेकी शर्मिला पराजुली। पराजुली ओमनका लागि राजदूत सिफारिस भएकी हुन्। उनको धन्दा नेपाली युवा युवतीलाई विदेश सप्लाई गर्नु र पैसा कमाउनु बाहेक अरू छैन। सोही पैसा नेतालाई बाँडेकै आधारमा उनी राजदूतको रूपमा सिफारिस हुन सफल भएकी हुन्। शर्मिला पैसाकै कारण नेताको नजिक छिन् भन्ने कुराको पुष्टि गर्ने विभिन्न आधार छन्। यसअघि ओली सरकारको पालामा समेत उनी ओमनकै लागि राजदूत सिफारिस भएकी थिइन्। यो उनको राजदूत सिफारिस श्रृङ्खला दोस्रो हो। 36 वर्षीय शर्मिला नेतालाई आफ्नो बसमा राख्नका निम्ति जस्तो सुकै मूल्य चुकाउन पनि तयार छिन्। पैसाको खोलो बगाएर राजदूतको दौडमा उनी निरन्तर थिइन्, जसले उनको मेन पावरीय शक्तिलाई सर्वशक्तिमान बनाउने देखेर उनी राजदूत बन्ने होडमा नेताको कोठा कोठा पुग्ने गर्थिन्। कोठा कोठा पुगेर नेतासँग विभिन्न सम्झौता गर्ने शर्मिलासँग कूटनीतिक बहस गर्ने क्षमता र अनुभव भने शून्य छ। यसअघि उनी मलेसिया र दुबईमा बसेर नेपाली युवा युवतीलाई विदेश सप्लाईको सेटिङ मिलाउँदै आएकी थिइन्। पछिल्ला दिनमा भने ओमनलाई केन्द्र बनाएर युवा युवती सप्लाईका लागि सेटिङ गर्नु उनको दैनिकी हो। सोही सेटिङका क्रममा राजदूतावासले अप्ठ्यारो परेपछि उनले नेतासँगको साँठगाँठपछि राजदूत नै खान लागेकी हुन्। यो उनको लामो समयदेखिको प्रयास र प्रतीक्षाको फल हो। फोरम लोकतान्त्रिक अर्थात् विजय कुमार गच्छेदारको पार्टीको तर्फबाट शर्मिला राजदूत सिफारिस भएकी हुन्। यसबाट पनि थाहा हुन्छ गच्छेदार सरकारमा नभए पनि शर्मिलाको शक्ति कति छ। सरकारमा सहभागी नै नभएको पार्टीको तर्फबाट सिफारिस भएको उनको नाम मन्त्री परिषद बैठकले पारित गरेको छ। उनी अब राजदूतको सुन्दर सपना सहित मेन पावरको सेटिङ गर्दै दूतावास छिर्नेछिन्। त्यसका लागि उनले संसदीय सुनवाईको भने सामना गर्नुपर्ने हुन्छ। शर्मिला परिवारसहित मेन पावरमा संलग्न दलालीमा सक्रिय छिन्। उनका श्रीमानको मेन पावर कम्पनी नै छ। विमल ढकालले फ्लोरिड नामको मेन पावर कम्पनी चलाउँछन्, जहाँबाट युवा युवती विदेश सप्लाई गर्नु नै शर्मिलाको मुख्य भूमिका हो। तर अब उनी महामहिम राजदूतको रूपमा सिफारिस भएकी छिन्। के अब शर्मिला राजदूत भएपछि उनको परिवारलाई युवा युवती विदेश पठाउने सेटिङ मिलाउन मात्र सहज हुने हो कि ओमनमा नेपालको प्रतिनिधित्व गरेर उनले नेपालको राजदूतको जिम्मेवारी पूरा गर्लिन्? यो गम्भीर प्रश्नलाई व्यवस्था गर्दै सरकारले नाम सिफारिस गरेपछि शर्मिलालाई चिन्नेहरू राजदूत बनेको युवा युवती विदेश सप्लाई गर्ने दलाल नै रहेछ भनेर चित्त बुझाउलान् होइन त? कि कसो? सरकारले सिफारिस गरेका अन्य राजदूतहरू यस प्रकार छन्। श्रीलङ्का विशम्बर प्याकुरेल काङ्ग्रेस, बङ्गलादेश डाक्टर चोपलाल भूषाल काङ्ग्रेस, UAE Asha Lama Congress, Japan Pratibha Rana Raprapa, Denmark Yuvnath Lamsal माओवादी केन्द्र, बहराई पदम सुन्दास माओवादी केन्द्र, अस्ट्रेलिया लक्की शेर्पा माओवादी केन्द्र, कतार रमेश प्रसाद कोइराला काङ्ग्रेस, साउदी महेन्द्र सिंह माओवादी केन्द्र, दक्षिण कोरिया अर्जुन जङबहादुर सिंह काङ्ग्रेस, इजरायल निरञ्जन थापा राप्रपा, म्यानमार भीम उदास काङ्ग्रेस, स्पेन भरत रायमाझी राप्रपा। यी थिए विभिन्न देशका लागि सिफारिस गरिएका नेपाली राजदूतहरू। तपाईलाई यस समाचारप्रति के प्रतिक्रिया छ? यसरी पैसासँगै राजदूत सिफारिस हुनुलाई तपाईँ के भन्नुहुन्छ? र यसले पछि गएर विभिन्न देशमा पर्ने नेपालीहरूको समस्या बुझ्न सजिलो हुन्छ त कि हुँदैन? यसप्रति तपाईँको गम्भीर कमेन्ट गर्न नबिर्सिनुहोला। एउटा कमेन्टले धेरै असर पर्न सक्नेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।